नमस्ते।
नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
हजुर।
हजुरको नाम चाहिँ के हो नि?
म भगवती जीसी।
यो व्यवसाय गर्नुभएको कति समय भयो? कहिलेबाट सुरु गर्नुभएको?
2067 साउन 28 गते।
हजुर। अनि कतिबाट सुरु गर्नुभयो?
हामीले गाउँबाट राम्रो राम्रो गाई 5-7 वटा ल्याएर अनुभव लिउँ भनेर सुरु गरिएको।
अनि त्यसपछि अहिले कति बनाउनु भएको छ, कहिलेबाट थप गर्नुभयो?
त्यसपछि यो जुन पूर्वाधार निर्माण गरेपछि हामीले इन्डियाको बिहारबाट 15वटा गाई ल्याइयो।
हजुर।
त्यसको लगत्तै 3-4 महिनामा फेरि 15वटा गाई ल्याएर 30वटा गाईबाट हामीले यो फार्म सञ्चालन गरेको।
कुन जातको गाई ल्याउनु भएको थियो त्यतिखेर?
अहिले हामीले होलिस्टिन जातको गाई ल्याएको।
अहिले चाहिँ कति जम्मा गर्नुभएको छ?
अहिले 85वटा गाईको
त्यसमा चाहिँ दुध उत्पादन कति छ अहिले?
दुध उत्पादन 85वटा गाईमध्ये एउटा पाटो हाम्रो दुधको हो भने अर्को पाटो बाछी हुर्काउँछौँ।
हजुर।
त्यसमध्ये हामीसँग 45वटा माउ गाई छन्।
हजुर।
त्यस माउ गाई मध्येमा लैना र बकेना गरेर हामीसँग अहिले 30वटा गाई छन्, जसमध्ये दुध उत्पादन अहिले हाम्रो 350 लिटर छ।
350।
हजुर।
त्यो उत्पादन गरेको दुध चाहिँ कति लिटर जति आउँछ अहिले?
उत्पादन गरेको दुध 350 लिटर दुध छ।
त्यसलाई चाहिँ कहाँ कसले लान्छ, कुन डेरीले लान्छ?
जुन दुध हामीले सुजल डेरी काठमाडौँ अथवा पोखरा दुई ठाउँमै छ, उता पठाउँछौँ।
भनेपछि अनि बाछी उत्पादन गरेपछि चाहिँ के लिन यहाँ आउनुहुन्छ?
बाछीहरू उत्पादन गरेर हामीले माउ गाई बनाउने र लैना गाई बेच्ने हाम्रो प्लान हो, योजना।
अनि यो व्यवसाय गर्नु तपाईँ कतै तालिम लिएर गर्नुभयो कि अब त्यत्तिकै होइन गाई फार्म सञ्चालन गर्नुपर्छ भन्ने सोचले गर्नुभयो?
सुरुमा मैले व्यापार गरेँ, अनि त्यसपछि एलआइसी इन्सुरेन्समा काम गरेँ सरसँगै।
हजुर।
अनि त्यसपछि इन्सुरेन्स काम गरेपछि पार्लर खोलेँ। 5 वर्ष जति पार्लरमा ब्युटिसियन भएर काम गरेँ। अनि ब्युटिसियन भएपछि अलमराई कम्पनीमा गाई पाल्नुपर्छ, नाम मात्रै दाम मात्रै कमाएर हुँदैन, नाम पनि कमाउनुपर्छ है, पैसा मात्रै भएर हुँदैन भन्ने एउटा साथीहरूबाट एउटा जिज्ञासा आयो। अनि त्यसपछि हामीले हो गाई पनि पाल्नुपर्छ, एउटा नामले परिचित हुन्छ भनेर गाई पाल्ने सोच बनायौँ।
हजुर।
बनाएपछि पहिला गाई पालियो। अनि गाई पालेपछि अनि त्यसको केही महिनापछि होइन गाई मात्रै पालेर हुँदैन है, प्राविधिक नर्मली तालिम आफैले लिएर पनि आफ्नो गाईलाई आफूले हेर्नुपर्छ, त्यसपछि गाई राम्रो हुन्छन् भन्ने सोच आएपछि मैले 2067 सालमा आफैले तालिम गरेर ग्राह पशुका सिटिभिटीबाट तालिम गरेर यो गाई पाल्न सुरुवात गरेको।
कुन ठाउँमा तालिम लिनुभएको चाहिँ?
यो भीमात बजारमा,
हिमाल बजारमा लिनुभएको। कति दिनको थियो?
यो 35 दिनको।
त्यो लिएपछि तत्कालै सुरु गर्नुभएको अरू बाँकी?
हजुर।
त्यसपछि गाई थप्नुभयो कि त्यो पुरानै गाईहरू चाहिँ कन्टिन्यू गर्नुभएको छ?
गाई हामीले ती 30वटा गाई र 4-5वटा यताको गाई राम्रो खालको गाईबाट हामीले त्यसैबाट बाछी हुर्काउने र अनि त्यसलाई माउ गाई बनाएर त्यहीबाट उत्पादन गर्नुभयो।
अनि तालिम लिइसकेपछि तपाईँको यो पशुमा देखेको समस्याहरू त्यो समाधानको लागि तपाईँले कति आफै गर्नुहुन्छ कि बाहिरबाट मान्छे बोलाउनुहुन्छ?
हजुर। म आफै गर्छु।
के के समस्या छ अहिलेसम्म?
अहिलेसम्म नर्मल्ली आफैले हेर्ने भएको हुनाले त्यति ठुलो समस्या केही आउँदैन। हल्का ज्वरो, सुनेलो अनि यो अलिकति जोख्राउने जस्ता खालका रोग आउँछन्, त्यसलाई आफैले ट्रिटमेन्ट गर्छु मैले।
हजुर। तपाईँको यो फार्ममा चाहिँ बर आफै पाल्नु भएको छ कि याइ गर्नुहुन्छ?
छैन, म आफैले यही गर्छु।
याइको तालिम लिनुभयो?
हजुर।
कति सालमा लिनुभएको?
यहीँको तालिम 72 सालमा हो।
अहिले भनेपछि आफैले याइ पनि गर्नुहुन्छ?
हजुर, म आफैले यही गर्छु।
कति साल भयो भने तपाईँले यो याइ गर्न सुरु गर्नुभएको चाहिँ?
भयो 2-3 वर्ष।
अहिले तपाईँको फार्मबाट दुध उत्पादन कति छ?
फार्मबाट दुध उत्पादन 350।
भनेपछि तपाईँको वार्षिक मन्थली हेऱ्यो भने कति जति आम्दानी हुन्छ
मन्थली हेऱ्यौँ भने हामी 2देखि 2.5 लाखसम्म आम्दानी गर्छ।
एक महिनामा?
हजुर।
कतिजना कामदार राख्नुभएको छ नि?
कामदार अहिले 8 जना छन्।
8जनालाई कति खर्च कति कटाएर भनेको प्रफिट मात्रै कति आउँछ अहिले तपाईँलाई नाफा मात्रै मन्थली?
ए प्रफिटको लागि भनेर अलिकति गाईको।
हजुर। ए 2 2.5 चाहिँ मन्थली आउने भयो।
हजुर हजुर हजुर। हामीले के एउटा घाँसबाट दाउरा बेच्छौँ, एउटा मल बेच्छौँ, अर्को गाई माउ गाई पनि बेच्छौँ। अनि त्यसपछि त्यो सबै कटाएर हामीले 2,50,000 हामीले आम्दानी गर्छौँ।
नेट आम्दानी 2 लाख 2.5 लाख रुपियाँ हुने भयो।
हजुर हजुर।
अनि तपाईँले घाँसको लागि चाहिँ के छ, यसलाई बाहिरबाट ल्याउनुहुन्छ कि आफैले लगाउनु भएको छ घाँस चाहिँ?
हामीसँग छ घाँस, यति गाईले पुग्ने हामीसँग 130 रोपनी जग्गामा हामी आफै लगाउँछौँ। अनि अलिअलि घडेरीतिर नि हुन्छ।
कुन कुन जातको घाँस लगाउनु भएको छ?
भुइँ घाँसमा अहिले जई बर्सिन छ भने अब हामीले मकैचरी अनि सुडान, पासपालम अनि नेपियर, अब यी घाँसहरू छन् भुइँ घाँसमा भने।
हजुर। हजुर।
अब बहुवर्षीय घाँसमा भने अब डाले घाँसमा इपिल, काफल, बडर अनि टाँकी लिएर न्यारो इत्यादि घाँसहरू प्रशस्तै छन्।
हजुर। हजुर।
हाम्रो 120 रोपनीमा घाँस लगाएको छ।
यसलाई अब बाँकी अरू भनेको दानाको कुरा हुन्छ, दाना आफै बनाउनुहुन्छ कि बाहिरबाट आएछ?
छैन, अहिले चाहिँ बनाउने सोच भएर हामीले सामान चाहिँ ल्याएको छौँ, तर अलिकति बनाइसकेको छैन, हामी अन्तैबाट।
हजुर। दानाको मूल्यको तुलनामा अब झन् महँगो छ होइन, त दुध लगानी फेरि घट्ने होला, के छ तपाईँलाई त्यो अलिकति?
हजुर हजुर हजुर। दाना अब अहिले नभएकै अवस्था भएको छ।
हजुर।
अब त्यसपछि हामी दाना बनाउने सोचमा पनि छौँ।
दुध चाहिँ के गर्नुहुन्छ, आफै दुहुनुहुन्छ कि मेसिनले दुहुने गर्नुभएको छ?
मेसिनले दुहुन्छौँ हामी।
मेसिनले दुहुनु भएको छ। कहाँबाट ल्याउनु भने मेसिन अनुदान हो कि आफूले किन्नुभएको हो?
किन अनुदानको हो मेसिन, हामी इन्डियाबाट ल्याएको हौँ, डेल कम्पनीबाट।
हजुर। हजुर। भनेपछि मेसिनले दुध दुहुने गर्नुभएको छ।
मेसिनले दुहिन्छ।
अनि अब अरू जस्तो समस्याहरू देखियो भने तपाईँले नसके डक्टरलाई बोलाउने अवस्था आएछ आएको छैन अहिलेसम्म?
छैन छैन,
त भनेपछि तपाईँले आफै सबै काम गर्नुभएको छ।
सबै आफैले गर्छु।
हुन्छ दिदी, धन्यवाद।